ल गाइस, यो चाहिँ हाम्रो परम्परागत रूपदेखि चलेर आएको होइन, अहिले चाहिँ लोप हुँदै गएको छ। यो चाहिँ घट्ट हो, पानी घट्ट होइन। तपाईँहरू तलतिर देख्न सक्नुहुन्छ। So hey guys, welcome to my new vlog. So हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म टक्क लगाएर बिहानतिर हातमुख धोएर नास्ता खाएर पनि बसिसकेको छु। पूर्वबाट चाहिँ घाम उदाउन लागेको छ अनि बाहिरतिर चाहिँ टक्क लगाएर मस्तको घाम लागेको छ। यतातिर देख्न सक्नुहुन्छ हल्का फुल्का धानहरू बढिसकेको छन् र मकैहरू पनि बढिसकेको छन्। यो चाहिँ पछाडि लगाएको मकैहरू हो, मैले चाहिँ गोडेर भ्याइसकेको छु। सो आजको भ्लगमा हजुरहरूलाई के कस्तो हुनेछ म देखाउँदै जानेछु। हजुरहरू पनि भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। गाइस, अहिले चाहिँ म दाउरा चिरेर गइरहेको छु, भन्छहरू लगेर होइन। यतातिर दाउराहरू छन्। मैले चाहिँ सबै दाउरा चाहिँ यतातिर भ्याइसकेँ होइन। गाइस, यो चाहिँ खेततिर लगाउने मही हो होइन। सो यसको चाहिँ यतातिरको यो सकिन लागेको छ नि यो अगाडि दाँतहरू, त्यही भएर चाहिँ हामीले यस्तोलाई काटेर चाहिँ यस्तो बनाइएको छ। यतातिर केही बनाउँदै हुनुहुन्छ, यो दाँतहरू होइन गाइस, यसलाई चाहिँ लगेर मिलाउने हो त्यसमा। सो यसलाई चाहिँ काटेर यसरी यस्तो बनाइन्छ। फाइनल्ली गाइस, अहिले चाहिँ मैले खानासाना खाएर टक्क लाएर बाख्रा खोलेर जङ्गलतिर लिँदैछु होइन। अब चाहिँ खेततिर झर्ने अवस्था आयो नि त, पाखातिरको कामहरू सबै सकिएको छ। खेततिर हल्का हल्का पानी फाल्न छ होइन, त्यसपछि चाहिँ हामी जोत्नेछौँ होला। अनि यतातिर चाहिँ बाख्रा र गोरु लगेर म आज खेततिर जाँदैछु। त्यही अनि खेततिर पानी पनि लगाउने हो होइन। सो हजुरहरूलाई के कस्तो हुन्छ म देखाउँदै जानेछु। आज चाहिँ गाइस म एक्लै छु बाख्री गोठाला होइन। सो सबैजना आज चाहिँ स्कुलतिर गएको छन्, त्यही भएर चाहिँ मैले एक्लै लिएर आएको छु आफ्नो बाख्रा मात्रै। अरूको चाहिँ माथितिर जङ्गलतिर रहेको छन्। गाइस, अहिले चाहिँ म खोलातिर पुगिसकेको छु होइन। सो तपाईँहरूलाई चाहिँ एउटा चिज देखाउन गइरहेको छु। ल गाइस, यो चाहिँ हाम्रो परम्परागत रूपदेखि चलेर आएको होइन, अहिले चाहिँ लोप हुँदै गएको छ। यो चाहिँ घट्ट हो, पानी घट्ट होइन। तपाईँहरू तलतिर देख्न सक्नुहुन्छ, माथिबाट पानी आउँछ होइन, यो चाहिँ घुम्छ आफै होइन। सो यो चाहिँ बाहिरबाट हेर्दाखेरि घर जस्तो देखिन्छ, तलको यो घुम्दाखेरि यसलाई चाहिँ फेदडो भन्छ होइन हाम्रोतिर। यसको मूल ढोका हो गाइस, त्यति खासै राम्रो त छैन, धेरै पुरानो हो नि त। ल हेरौँ है त भित्र के छ। आजभोलि चाहिँ पानी छैन गाइस। यी हेर्नु, यो यस्तो राम्रो छ। तलको घुम्यो भने चाहिँ यो घुम्छ, अनि त्यो चाहिँ माथि गहुँ मकैहरू हाल्ने हो, त्यहाँ चाहिँ त्यहाँबाट खस्छ आफै, अनि त्यहाँबाट पिसिन्छ, पिस्यो भने चाहिँ त्यहाँबाट उठाएर लिनुपर्ने हुन्छ। हजुरहरूलाई मैले इन्ट्रोडक्सन दिइसकेँ। यो चाहिँ घट्ट हो होइन, एकदमै पुरानो भइसक्यो। गाइस, म चाहिँ खोलामा पुगिसकेको छु। यी अहिले हेर्नु अब खोलामा यस्तो छ अवस्था, पानी नै छैन गाइस, एकदमै सानो पानी छ होइन, पानी परेको छैन नि त पहाडतिर पनि। यहाँ चाहिँ आफ्नो खेत अनुसारको यसरी चाहिँ कुलो डोर्याएर लगिन्छ होइन। यो चाहिँ मेन खोला भयो, यतातिर मेन खोला बग्छ, माथिबाट एकदमै धेरै ठुलो पानी आउँछ बर्खायाममा। आजभोलि चाहिँ खासै पानी छैन। अनि आफ्नो खेतको नजिक पर्ने ठाउँबाट यसरी कुलोबाट डोर्याएर लगिन्छ होइन पानी। यतातिर पहाडतिर धेरै जसो ठाउँहरूमा तपाईँहरू जङ्गल जानुभयो भनेपछि यस्तै ठाउँहरू भेट्नुहुन्छ होइन। यो चाहिँ हाम्रो खानाको लागि युज गरिने पानी हो। यो चाहिँ स्पेसल मुहानबाट आउँछ गाइस पानी। मैले चाहिँ गाइस गोरु बाख्रा पछाडि छोडेर आफू मात्रै अगाडि आएको छु यो खोलै खोल। फाइनली गाइस, म चाहिँ अहिले आफ्नो खेतमा लग्ने कुलोको बाँधमा आइसकेको छु। यो चाहिँ तलतिर लेउ पनि लागेको रहेछ, हेर्नु यस्तो हुन्छ होइन, खोलातिर लेउ लागेको छ यतातिर। हाम्रो चाहिँ खेततिर जाने बाटो यस्तो हुन्छ होइन। सो यस्तो अप्ठ्यारो हुन्छ, एकदमै सानो हुन्छ क्या, खोलाबाट पनि जान्छ तर यताबाट हाम्रो सर्टकट हुन्छ नि त, त्यही भएर चाहिँ माथिबाट कुलोको पानी कतातिर भाँचेको छ हेर्नुपर्छ। यो खुलै कुल गइरहेको छु गाइस म त। फाइनली गाइस, अहिले चाहिँ म खेतमा पुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडितिर। यतातिर चाहिँ 2-4 दिन भयो म नआएको, सो यति ठुलो भइसकेको रहेछ बिउ। गाइस, यहाँदेखि देखिने त्यो कुलादेखि माथि सबै यो हाम्रो खेत हो होइन, त्यहाँदेखि तलदेखि देखिने यो सबै खेतहरू हाम्रो हो। म चाहिँ अहिले गाइस यता आँपको रुख नजिक पुगिसकेको छु। अब चाहिँ म केही समय यहाँ बस्छु होइन।
हाम्रो चाहिँ यतातिरबाट गोरु आइरहेको छ नि त, बाख्रा माथि माथि लगाइसकेको छु। अब चाहिँ गाइस यो पानी आइरहेको छ त्यो मेरो खेततिर होइन। यो सबै गड्डाहरूलाई बन्द गर्ने हो। यता छेउछेउबाट पानी बग्ने भएको छ, यो चाहिँ पानी सबै यसमा अड्किने गरी बन्द गर्ने हो होइन। यसरी क्लोज गर्नुपर्ने हुन्छ होइन। हरेक गड्डाहरूमा यस्तो यो छेउतिर भत्किएको छ भने चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ यतातिरबाट बुझेर। म चाहिँ त्यो खोलाबाट होइन ढुङ्गा बोकेर म आफ्नो खेततिर लिन्छु। सो ढुङ्गाहरू हाल्ने अनि त्यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ, बुझेर त्यो पानी चाहिँ क्लोज गर्नुपर्ने हुन्छ होइन। गाइस सानो सानो ढुङ्गाहरू लिनुपर्ने हुन्छ होइन। सो खोलाबाट चाहिँ मैले ढुङ्गाहरू लगिरहेको छु। खुट्टामा खस्छु गाइस। ल गाइस फर्स्ट टाइम चाहिँ यति लिनु पऱ्यो, धेरै चाहिँ सकिन्न गाइस, यसरी नै बोक्ने हो होइन। मैले चाहिँ डोको ल्याएर आएको छैन, डोको ल्याएको भए सजिलो हुन्थ्यो त्यसमा बोक्नुलाई। यति हातमा बोक्छु अब। त्यसरी ढुङ्गा बोक्न हल्का झ्याउ हुने भयो होइन। त्यही भएर चाहिँ मैले यतातिर जुगाड बनाएको छु। यो कन्टर भेट्यो होइन यतातिर, यो यतातिर कुलोको काम गर्ने मान्छेहरूले बनाएको रहेछन्। सो उहाँहरू चाहिँ यसलाई यो भागलाई काटेर टक्क लगाएर ढुङ्गा बोकेँ, यहाँभित्र ढुङ्गा हालेर बोक्छु होइन, सजिलो हुन्छ मलाई, छिटो पनि हुन्छ। ल गाइस म चाहिँ यो भागलाई काटेर फाल्न गइरहेको छु होइन, काट्ने पनि मसँग केही पनि छैन। सो ढुङ्गाले नै काटेर फाल्छु होइन। ल गाइस जुगाड भयो। अब चाहिँ म यसमा ढुङ्गा हालेर खेततिर बोक्छु होइन। मैले चाहिँ केही ढुङ्गाहरू बोकिसकेको छु होइन। यतातिर ब्लक पनि भयो। दिनभर म यही कामहरू गरिरहनेछु, ढुङ्गा बोक्ने अनि यो प्वालहरू बुझ्ने काम गर्नेछु होइन। गाइस अहिले चाहिँ मैले सबै गड्डाहरू क्लोज गरिसकेको छु होइन। मैले चाहिँ अहिले माथि रुखबाट आँप झारेको छु होइन, तपाईँहरू देख्न सक्नुहुन्छ तलतिर। अब चाहिँ म टिप्छु। यो चाहिँ अचार हाल्नको लागि मैले चाहिँ यो आँप झारेको थिएँ। रुखबाट झार्न लगाएको हजुरहरूले देखाउनु पाइएन, क्यामेरा समात्ने मान्छे कोही पनि छैन नि त, त्यो हल्का झ्याउ हुन्छ। यतातिर आँप झारेको छु। अब चाहिँ म टिप्छु गाइस। ल गाइस मैले चाहिँ कट्टामा आँप भरिसकेँ, यस्तो फुटिसकेको छ केही आँपहरू होइन, माथिबाट लट्ठीले झार्दाखेरि हो यो। अरू चाहिँ सब स्पेसल नै छ, ताजा नै छ होइन। फाइनल्ली गाइस अहिले चाहिँ 3:30 भइसक्यो होइन। मैले चाहिँ गोरु माथि लगाएको छु मेलातिर, अब चाहिँ उतैबाट घरतिर जान्छन् होला। सो मैले चाहिँ खेतको पानी पनि भाँचिसकेँ होइन। अब चाहिँ गाइस हल्का भोक पनि लागिसक्यो, सो त्यही भएर चाहिँ घरतिर लिन लागेको छु। अब चाहिँ म डाइरेक्ट हजुरहरूलाई घर लिन लागेको देखाउँछु होइन। गाइस अहिले चाहिँ हाम्रो गोरु बाख्रा त्यहाँ चरिरहेको छन् होइन। अब चाहिँ हामी केही समय घर लिने हो। यतातिर चाहिँ एकदम मस्त हावा चलिरहेको छ। अहिले चाहिँ म खेतभन्दा केही माथि डाँडामा आएको छु होइन। आहा, ल हेर्नु त गाइस, साँझतिर भयो, एकदम चिसो हावा होइन, क्या मस्त आइरहेछ। गाइस मेरो चाहिँ गोरु त्यहाँ गइसक्यो होइन, मेरो गोरु चाहिँ ऊ त्यहाँ गइसक्यो होइन, र चाहिँ यतातिर भर्खर आएको छन्। अब चाहिँ म घरतिर लिन्छु होइन। त्यसले चाहिँ बाख्रा बाटोमा आइसक्यो होइन, मेरो गोरु चाहिँ ऊ त्यहाँ गइसकेको छन्। अब चाहिँ हामी यो बाटो हुँदै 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 त्यहाँबाट स्वाट्ट लगाएर यतातिर जान्छौँ होइन। फाइनली गाइस अहिले चाहिँ मैले नास्ता खाएर पनि गोरु पनि बाँधेर बसिसकेको छु। अहिले चाहिँ टक्क लगाएर ढिकीमा मेरो जौ कुट्न छ अरे, सो त्यही भएर चाहिँ म जौ कुट्छु अब चाहिँ ढिकीबाट। हाम्रो ढिकी हो गाइस। सो यता चाहिँ जौ हाल्नु भएको छ मम्मी। एकदमै धेरै पुरानो हो गाइस, त्यही भएर हल्का नराम्रो देखेको छ क्यामेरामा। फाइनल्ली गाइस, अहिले चाहिँ मैले पिठो सिठो कुटेर भ्याइसकेँ। अब चाहिँ म हातमुख धुन्छु होइन। फाइनल्ली गाइस, अहिले चाहिँ मैले हातमुख धोएर पनि टक्क लाएर बसिसकेको छु। सो आजको भिडियोमा हजुरहरूलाई दिनभरिको कामहरू देखाउन मिल्यो, एकदमै धेरै खुसी लाग्यो। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा बताउनु होला। I hope आजको भ्लग हजुरहरूलाई मन पर्यो होला। यदि भ्लग मन परेमा लाइक गरिदिनु होला र च्यानलमा के हुन्छ भने सब्सक्राइब गरिदिनु होला। See you next vlog, have a nice day, thanks watching. के हेर्ने हौ बिचरा हौ, स्कुल खुली गयो भन्न खान तलबाट यहाँ पुकान आफत उठी गयो, गाउँ छोड्ने मन लाग्दैन। अब यसो साँझतिर चाहिँ हाम्री आमैले भट्ट भुटेर दिनुभएको थियो। सो यतातिर चाहिँ भट्ट र मकै भुटेर दिनुभएको थियो। अब चाहिँ यसै हो, गाउँतिर कड्याङ कुडुङ गर्नु पऱ्यो होइन। हेर यी राउघन्टा, यी राउघन्टा मकै बाँड्यौँ न वर्षा भस दिन लाग्यो। हेर हेर्नु न, भनेका मान्नै नै मकै बाँड्न मान्छेले गाह्रोले पस्काउन खानु भन्यो भने सुन्दैनन्। मकै बाँड्न हडेका छन्। हेर यी कार्तिक कुकुर डुलेका छन् यी। हेर भनेका मान्दैनन्।